काँग्रेस चाहिँ के हो भन्दाखेरि अलिकति यो निर्वाचन र चाहिँ यो चाहिँ राष्ट्रिय राजनीतिमा कमी कमजोरी जस्तो भयो भने चाहिँ यो 46 को परिवर्तन आएकोमा खुस नभएका यो चाहिँ तत्त्वहरू त छन् त। तिनीहरूले त के हो भन्दाखेरि यस सिस्टमलाई नै अब यो चाहिँ भनौँ न टाइम टु टाइम कमजोर पार्नुको लागि त काम त गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि मैले फेरि चाहिँ यो नभन्नुहोस्, यो सेन्टिमेन्टलाई चाहिँ रेज गर्नुको लागि कुरा उठायो भनेर होइन। मलाई लागेको के हो भन्दाखेरि काँग्रेस जबसम्म चाहिँ मजबुत हुन्छ डेमोक्रेसी यो कन्ट्रीमा चाहिँ यसको चाहिँ के छ भन्दाखेरि त्यतिकै मजबुत भएर बस्छ। काँग्रेस कमजोर भयो भने अनि चाहिँ यो सिस्टमै के हुन्छ भन्ने कुरामा क्वेसन मार्क गर्ने चाहिँ सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले गर्ने भनेको के हो त भन्दाखेरि जो जो हामी चाहिँ जहाँ जहाँ छौँ, वार्डमा, टोलमा, महाधिवेशन, महासमिति, पालिका, जिल्ला, जहाँ जहाँ हामी छौँ, केन्द्र, सबैले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि पार्टीलाई यो चाहिँ जुन हाम्रो विधिअनुसार यो पार्टीलाई चलाउनलाई चाहिँ हामी चाहिँ अगाडि बढौँ। यो चाहिँ के हो भन्दाखेरि वडामा चाहिँ छ भने वडा अध्यक्षदेखि लिएर वडा सभापतिदेखि लिएर टिमले नै चाहिँ वडालाई चाहिँ चलायमान गर्नु पर्यो। अब त जमाना कस्तो भइसक्यो भन्दाखेरि काङ्ग्रेसको सङ्गठनमा काँग्रेस मात्रै भएर पनि पुग्दैन, काङ्ग्रेसको सङ्गठन पनि राम्रो हुनुपर्छ, एकदम फिट एन्ड फाइन हुनुपर्छ। फिट एन्ड फाइन मात्रै भएर त पुगेन नि त। अब हामीहरूले चाहिँ पोलिटिकली दिन सक्ने मेसेजहरू जनतामा राम्रो सकारात्मक मेसेज दिन सकेन भने त जतिसुकै हामीले चाहिँ के हो मिहिनेत गरेर पनि रिजल्ट त हाम्रो पक्षमा त आउन नसक्ने हुन्छ।
मात्रै हो। यसकारण हामीहरूले यो कस्मेटिक,
पार्नको लागि केन्द्रबाट।
मैले त्यसैले अघि अनलाइनको कुरा गरेँ, अनलाइन सदस्यताको कुरा मैले गर्नु। तपाईँले साधारण सदस्यता भनेको लिखित रूपमा तपाईँले लिएको सक्रिय सदस्यताले भोलि तपाईँलाई पार्टी जानुहोस्। मैले जिल्ला क्षेत्र र प्रदेशलाई भनेको छु, भएको जुन गफ गरिरहेका छौँ त्यसलाई भौतिक यो वर्ष त्यो वर्ष तोकेर मिसन बनाएर अगाडि होइन। आज काठमाडौँ जिल्लाले तपाईँले बात कसरी चित्त बुझाइराखेको थिएँ भन्दाखेरि कङ्ग्रेसले यो कार्यक्रम, कङ्ग्रेस आज सबैभन्दा ठुलो पार्टी बन्नका निम्ति नेतृत्व दिन सक्दैन, सबैले नेतृत्व विचारले दिन्छ। भएका अब नेपाली कङ्ग्रेसले अधिवेशन आउँदै केन्द्रीय कार्य समिति सशक्त रूपमा निषेध गरेर जान्छ। म यो कुरो तपाईँलाई गुनासो व्यक्त गरिरहँदाखेरि मैले पनि देखेँ, तर विधिवत रूपमा यसलाई कार्यान्वयन गर्ने अठोट पनि गर्नुपर्दो रहेछ। आफ्ना नेतृत्वहरूलाई उहाँहरूको विश्वासमा नेपाली प्रतिस्पर्धा हरेक कुरामा हुने केन्द्रीय कार्य समिति सशक्त रूपमा निषेध गरेर जान्छ। म यो कुरो तपाईँलाई आजको मितिबाटै क्रियाशील सदस्यता बोल्दै गरेको तपाईँहरू सबैलाई गर्नुहोस्। किन भन्दाखेरि अहिले पछिल्लोचोटि हामीहरूले।